अपूर्वा 25। मन ढक्क फुल्यो। मेरो आँखामा हानाका उही चञ्चल आँखा नाचिरहेका थिए। प्रबन्धकले इङ्गित गर्दै भने, उहाँ नै हुनुहुन्छ, तपाईँलाई खोज्दै आउनुभएको छ श्रीसान। ओहो, धन्यवाद म्यानेजर साहब, आभारी छु। हुन्छ, भेटघाट र तयारी गर्नुहोस्। शुभ यात्रा श्रीसान। तपाईँलाई एक हप्ताको छुट्टी लिएर उहाँले सँगै लैजाँदै हुनुहुन्छ, छिटो तयारी गर्नुहोस्। यो अचानक छुट्टी लिएर कहाँ जाने तयारी थियो हानाको? म अकमक्क परेँ। उनले मुस्कुराउँदै भनिन्, नमस्कार श्रीसान। ओहो, नमस्कार हानासान, भित्र आउनुहोस्, बस्नुहोस्। मैले मेरो खुसीको सीमा रहेन। उनले मुस्कुराउँदै भनिन्, सरप्राइज दिएको हुँ, माफ गर्नुहोस्। उनको साथीको गाउँ थियो यो। उनको साथी प्रबन्धक थिए। उनै हाना मार्फत पाएको काम थियो यो। हानाको आगमनले मेरो प्राण भरिएर आयो। उनले मुस्कुराउँदै भनिन्, प्याकिङ गर्न म मद्दत गर्छु, तर मसँग अरू केही सामान छन् तपाईँका लागि। यहाँको लुगा यहीँ रहोस्, हिँड्नुहोस् जाउँ। कहाँ जाने? प्रश्न गरौँ गरौँ लाग्यो, तर गरिन। जहाँ पुग्नुपर्ने हो। हाना साथमा भएकाले मलाई कुनै सङ्कोच लागेन। उनको गाडी ढोका अगाडि थियो। केही नबोली स्वीकृति जनाउँदै जे लगाएको थिएँ उही पोसाकमा हानासँग हिँडे। म मौन थिएँ। उनको गाडी विशाल व्यापारिक केन्द्रमा रोकियो। उनले सानो बालकलाई झैँ उनको रोजाइको लुगा लगाएर आफै निहालिन्। मैले मसँग के थिए थिएन वास्ता गरिन। यो उनको रोजाइ थियो। इन्कार र स्वीकार दुवै थिएन मसँग। जस्तो रूपमा मलाई उनले हेर्न खोजेकी हुन् उस्तै भएर म उभिएँ। उनले ठिक छ भन्दै खुसी व्यक्त गरिन्। उनको अनेक रूप गुण मलाई खुब अनौठो लाग्यो। म कसैका लागि यति महत्त्व राख्छु मलाई थाहा छैन। म कसैको खुसी हुँ मलाई यो पनि थाहा थिएन। कहिलेकाहीँ थाहा नपाई कोही कसैका लागि म प्रिय मान्छे हुँ भन्ने आभास हुँदा अजीब महसुस हुन लाग्यो। लामो दारी जुगा र कपालले मलाई योगी भन्न मिल्ने भएको थियो। अक्सर मेरो जुगा, दारी र कपाल विशेष लाग्छ भन्थिन्। आज मलाई थोरै मेन्टेन गर्न खोजिन्। यही स्वरूपमा मैले स्वीकृति दिएँ। उनको इच्छा अनुसार मेरो रूप बदलियो। उनलाई मेरो स्वरूप ठिक लागेछ क्या हो क्यारे, मिठो मिठो मुस्कुराइन्। हामी अर्को तलामा गयौँ। त्यहाँ मसाज पार्लर, कस्मेटिक सप आदि अनेक थिए। मेरो मुहारलाई निखार ल्याउन होला केही समय पार्लरभित्र पुरै शरीरको मसाज सावर गराइन्। यी सबै सपना झैँ लाग्यो, तर यो विपना भएर मेरो अगाडि ठिङ्ग उभिएको जिउँदो अनुभूति थियो। जीवनका अनेक रङ मलाई बडो विचित्र लाग्दै थिए। साँझको खानापछि हामी बुलेट ट्रेनमा चढ्यौँ। सुविधा सम्पन्न रेलको वातावरण भिन्न थियो। सबै उच्च कोटिका व्यक्तित्व भए झैँ लाग्थ्यो। यात्रीहरूबीच म फरक छु या खासै फरक परेन। हानासान मसँग कुरा गर्न खुब मन पराउँथिन्। अरू रेलभन्दा अत्याधिक छिटो, छरितो र सहज यात्रा हुने भएकोले होला लाग्यो। अक्सर जापानीहरू सिनकान्सेन अर्थात् बुलेट ट्रेन प्रयोग गर्छन्। बहुत सुन्दर र आकर्षक रेल बनावट माछाको आकार झैँ देखिने। यो कस्तो अचम्मको प्रविधि, ओहो कति उपयोगी साधन। आखिर पैसाले अत्याधुनिक जीवनशैली परिवर्तन गर्न कति बेर लाग्छ र? त्यहाँको सुविधा हेर्ने हो भने प्लेनको झैँ लाग्यो। आकर्षक सिट र सुविधाजनक सबै सिस्टमले जो कोहीलाई आकर्षण गर्नु स्वाभाविक थियो। अबको समय विदेश नजाने र त्यहाँका अनेकन सुविधा नदेख्ने नसुन्ने सायदै भेटिँदैनन्। अबका युवा जमातहरू जो कोहीले पनि विदेशी मुलुकमा अत्याधिक प्रविधिको उपभोग गरेकै होलान्। अझ भनौँ, ती उपकरण र सुविधाको भोग सबैले पक्कै गरेका हुन्छन्। मलाई विदेशीको केही कुरा बहुत अचम्म लाग्छ। हुन त आफ्नो देश र जनतालाई जति जसो गर्दा सुविधा हुन्छ उही पद्धति बसालेको होला। आफ्नो संस्कार पनि हुन सक्छ। परिवारका सबै सदस्य साथै हिँड्दा पनि आफ्नो भाडा र खाएको बिल आफै तिर्छन्। कोही पनि अरूलाई बोझ दिन चाहँदैनन्।
परिवारमै पनि साथ बसेका सदस्यले आफ्नो लागि आफै हिसाब बरोबरी तिर्नु र खर्च गर्नुपर्ने भएका होला। सबै ठाउँमा बिजोग हुने पद्धति रहेछ। यहाँ कोही पनि नठगिउन् भनेर यो प्रणाली चालेको हुनुपर्छ। उहिले उहिले साहुले कमजोरीको फाइदा उठाउने र अनेक प्रकारको जग्गा जमिन हडप्ने प्रथा बनेको थियो। नेपालमा व्यापारीले अझै पनि लुटेकै छन्, तर डरभाव आफ्नो तरिकाको अझै कायमै छ। यहाँ विकसित मुलुकको भने सबै हिसाब किताबको लेखाजोखा सरकारले व्यवस्था गर्ने हुनाले जो कोही ठगी गर्ने मौका जुर्दैन। बुलेट ट्रेनको यात्रा आफ्नो हृदयको मान्छे साथ हुनुले मलाई बडो उत्सुकता जागेको थियो। हामी एकै सिटमा बसेर भद्र प्रेमी थियौँ भन्दा फरक नपर्ला। कुनै छेडछाड छैन, कुनै प्रकारको छुट्टै उच्छृङ्खल व्यवहार पनि छैन, लहरमा बसेको आकर्षण पनि थिएन। नजिक हुनु र नजिक बनाउनु फरक फरक कुरा थिए। हामी दुवैमा भड्किलो र अनावश्यक रूपमा जिस्कने बानी थिएन, तर पनि नजिकिँदो तरिकाले कब्जा भएको हाम्रो हृदयको धड्कन पनि उस्तै थियो। उनले जाने ठाउँ बताइरहँदा ल्यापटपमा अडियो भिडियो देखाउँदै भनिन्, यी ठाउँ जहाँ हाट बजार लाग्छ, खानपिनको मेला लाग्छ, रीतिरिवाज धर्म संस्कृति आआफ्नो हुन्छ। यही सोच्दै हेर्दै थिएँ। श्रीसान, के सोचिरहनु भएको? हानाले मेरो काँधमा शिर राख्दै भनिन्। उनका हात मेरा हातमा थिए। अनौठो प्रेम बसेको हो झैँ लाग्यो। यसरी चुपचाप चुपचाप नजिक हुँदै गएको सम्बन्धको मिठास बेग्लै थियो। हामीले एक अर्कालाई कुनै प्रस्ताव गरेनौँ, कुनै प्रकारको सहमति र विमति पनि थिएन। खै कसरी यस्तो सुस्त सुस्त गतिमा अघि बढ्दै गएको थियो हाम्रो अनौठो किसिमको संसार। मैले आज अनौठो किसिमको अनुभूति गरेँ। हानासान, म जे सोच्दै थिएँ अचानक उही रूपमा तपाईँ आउनुभयो। हानासान, केही समय मलाई विश्वास लागेन तपाईँ मेरो ढोकामा उभिनु भएको हो भन्ने। लाग्यो अचानक यसरी किन, कहाँ जाँदैछौँ? फेरि लाग्यो बिना फोन बिना खबर यसरी अचानक आउनु र मलाई आफ्नो तरिकाले आफै झैँ सुन्दर बनाउन खोज्नेले लाग्यो म कसैको प्रिय मान्छे हुँ। यो संसारमा मलाई मन पराउने पनि कोही त रहेछन् झैँ लाग्यो। फेरि लाग्यो यो अचानक सबै कुरा भइरहेछ, म पनि चुपचाप प्रश्न नगरी तपाईँको पछि लागिरहेछु या भनौँ तपाईँसँग विवाद गर्न पटक्कै मन हुँदैन। जो निर्णय गर्नुभयो मलाई स्वीकार्न मन लाग्छ। सायद तपाईँ मेरा लागि सब थोक रहनु भएको छ, जुन आत्मीयता मैले मेरो देशको नागरिकसँग पनि भेट्दिनँ। हामी हाम्रो देशबाट ठगिएको देख्दा लाग्छ, दुःख लाग्छ, तर तपाईँले यो सुखको अनुभूति दिनुभएको छ, खुसी लाग्यो। तपाईँलाई साँच्चै धेरै धेरै धन्यवाद हानासान। ओहो, यसरी असजिलो नसोच्नु श्रीसान। मैले साथी मानेको छु र तपाईँलाई आफ्नो नजिकको प्रिय मान्छे देखेको छु, जो आफै दुःखमा भएर पनि सबैको कल्याणका निम्ति यसरी विदेशमा आएर कर्म गर्दैछ। जो मानिस आफ्नो जीवन सामाजिक परिवर्तनका लागि सहयोग गर्छ, उसको हृदय सफा हुन्छ र ऊ झुट बोलेर अरूलाई दुःख दिँदैन। सायद छोटो समयमै हामी यसरी नजिक हुनु र एक अर्कालाई विश्वास गर्नुले मलाई ईश्वरप्रतिको विश्वास झन्झन बढेको छ। म एक्लो जीवन बिताउन बाध्य छु। मेरा बा आमाको सम्बन्ध विच्छेदपछि नै मैले आफूलाई एक्लो महसुस गर्न थालेँ। उनीहरूको व्यक्तिगत जीवनलाई मैले दखल दिन खोजिनँ। बुढी हजुरआमा पनि बुद्धको अनुयायी हुनुभयो। यसरी आफ्नो भन्नु सबै आआफ्नै बाटोमा हिँड्दैछन्। मैले पनि सोचेँ देशको निम्ति जीवन अर्पण गर्छु। आखिर मलाई देशले आफ्नो नागरिक बनाएर हुर्काउँदैछ। मेरो पनि केही दायित्व निर्वाह गर्न सानो प्रयास गरेको हुँ। खानु लगाउनु मात्र मलाई सन्तुष्टि हुँदैन। म कलेज पढ्दै काम गर्दै गर्दा केही समय भौतारिएको थिएँ। अत्याधिक मदिराले अवसादको शिकार भएको थिएँ। मलाई पुनर्स्थापना केन्द्रमा राख्नु भएको थियो मेरो हजुरआमाले। पछि बिस्तारै हजुरआमाको माया लाग्यो। उनको भएको केही पैसा मैले उपचारका निम्ति खर्च गरेँ। हजुरआमाले जीवनको अन्तिम पल आनी भएर बिताउने प्रण गर्नुभयो सायद। उहाँ एक बुद्धको असल अनुयायी हुनुभयो। मेरो केही समय फुर्सद हुँदा उहाँको लागि सहयोग र केही समय उहाँसँग गुम्बामा बिताउन मलाई आनन्द महसुस हुन्छ। यसपटक भने मलाई तपाईँसँग सँगै जान मन लाग्यो।
बुद्धको जन्मस्थल लुम्बिनीमा पुग्ने रहर छ। तर तपाईँ उही बुद्ध झैँ अति निष्ठावान हुनुहुन्छ। ईश्वरको अस्तित्व बोकेर आउने जो कोही जब जीवनमा आउँछ उनीहरू अरूको खातिर आफ्नो जीवन बिताउँछन्। यसरी नै मलाई लाग्छ तपाईँको कर्मले होला तपाईँसँग रहँदा बुद्धको छाया महसुस हुन्छ। हाना बहकिन लागिन्। ट्रेनभित्र बोल्नु राम्रो मानिँदैन, तर हामी बिस्तारै बोल्दा बोल्दै पनि अरू कसैलाई व्यवधान हुन्छ र उनीहरू चिटचिट हुन्छन् झैँ लाग्यो। यताउता हेरेँ, सबै आफ्नै सुरमा थिए, अक्सर निद्रामा थिए मस्त। मैले भने, हाना, म बुद्धको मार्ग अपनाउने कोसिस गर्दैछु, कतिको सफल हुन्छु भविष्यको हातमा छ। श्रीसान, हामी धेरै बोल्यौँ, अरूलाई बाधा हुनु राम्रो होइन। केही बेरपछि पुनः गफ गर्दै जाउँला, हुन्छ? हुन्छ हानासान, आराम गर्नुहोस्, थाक्नु भएको छ। तपाईँले मेरो लागि धेरै कष्ट उठाउनु भएको छ, धन्यवाद। हानाले मेरो हात चुम्दै भनिन्, मेरो निम्ति यति बेला ईश्वरको अर्को स्वरूप तपाईँ हुनुहुन्छ, मलाई सेवा गर्ने मौका दिनुहोस्। मेरो हृदय भरिएर आयो। हानासानको शिर बिस्तारै सुमसुम्याउँदै भने, मेरी आमा कति भाग्यमानी हुनुहुन्छ जसले यति प्रिय मान्छेको साथ पाउँदै हुनुहुन्छ। हानाले मेरो काँधमा सुस्त टाउको राख्दै भनिन्, मेरो निम्ति यो काँध संसारको यो सुरक्षा गर्ने ठाउँ हो जहाँ म निर्धक्क निदाउन सक्छु। धन्यवाद श्रीसान। रेलको रफ्तारसँगै हाम्रो यात्राको सुमधुर सम्बन्ध अघि बढ्दै थियो। आमाको झझल्को बेसरी आयो, आइरह्यो, उही आफ्नोपनको आवाज हानाको साथ मिल्दै थियो। साँच्चै नारीको अनेक रूप हुने रहेछ। प्रेमी हुन सक्छिन्, आमाले झैँ माया दिन सक्छिन्, साथी सरह साथ दिन सक्छिन्, हर सुख दुःखको सहयात्री हुन सक्छिन्। कतै गुरु हुन्छिन्, कतै चेला हुन्छिन्, कतै बालक झैँ लुटुपुटु हुन सक्छिन्। लाग्छ सृष्टिको अनमोल उपहार हुन्छ। आफै रचेर आफै सम्हार गर्ने ल्याकत राख्छिन् भन्न मन लाग्यो। जय नारी।